आफन्तबाट बिछोडिएका र प्रताडितहरूको आश्रय स्थल बन्छ सहरका सडक पेटीहरू। ती सडकमा कष्टकर जीवन बिताएका वृद्धवृद्धा र सडक बालबालिकाहरूलाई उद्धार गरी कहाँ राख्ने भन्ने चिन्ता हुन्छ। त्यस्तै बाँके जिल्लामा क्रियाशील सरकारी तथा गैर सरकारी संघ संस्थाको सबैको साझा समस्या हो यो। सुविधा सम्पन्न भौतिक संरचना तथा उचित ठाउँको अभावको कारणले बालगृहहरू सञ्चालनमा आउन सकेका छैनन्। जिल्लामा झण्डै एक दर्जन जति बालगृहहरू सञ्चालनमा रहे पनि सबैले आफू खुसी सञ्चालन गरिरहेको सरोकारवाला निकायको दावी छ। बाल अधिकार र बालबालिका संरक्षणका लागि सरकारी र गैर सरकारी संस्थाबाट वर्षेनी मोटो रकम छुट्याइने गरिन्छ। तर जति पहल गरिए तापनि कतै जग्गाको आवश्यकता र कतै आर्थिक समस्याले ती कार्यक्रम प्रभावकारी बन्न नसक्दा ओझेलमा पर्ने गरेका छन्। यसै मध्येको एक हो बाँकेको नरैनापुरमा बनाउने भनिएको अपाङ्ग पुनर्स्थापना केन्द्र। विक्रम सम्वत 2068 सालमा राजेन्द्र कुमार मौर्यले आफ्नो नाममा रहेको जग्गा बहुआयामिक अपाङ्ग पुनर्स्थापना गृह निर्माणका लागि भन्दै दान दिएका थिए। बाँकेको नरैनापुर गाउँपालिका वडा नम्बर 6 गंगापुरमा 24 बिघा, दोन्द्रामा 3 कट्ठा जग्गामा 28 कोठे सुविधा सम्पन्न अपाङ्ग मैत्री भवन बनाउने योजना थियो। देशमा राजनैतिक परिवर्तन भएपछि सबै वर्ग र समूहका राजनैतिक अधिकारहरू सुरक्षित भएका आशा गरिए पनि अपाङ्गता भएका नागरिकहरूमाथि अझै ठूलो विभेद कायमै छ। नेपालमा अपाङ्गता सशक्तिकरण र मानवाधिकार रक्षाका लागि कानुनी व्यवस्थाको जरुरी छ। अहिले जसरी अधिकारका कुराहरू भइरहेका छन्, बिल्कुल गलत ढंगबाट भइरहेको अनुमान गर्न सकिन्छ। अपाङ्गता अधिकारको नाममा उसको मानवाधिकार गायब हुँदै गरेको पाइन्छ। कुनै व्यक्ति अपाङ्ग हुँदैमा उसले अपाङ्गता अधिकारमा मात्रै रुमलिनु पर्ने हो र? किन यस्तो माहौलको सृजना भइरहेको छ? के ऊ मानवाधिकारभित्र पर्दैन? हो, यी र यस्तै कुरालाई मध्यनजर गर्दै राष्ट्रिय मधेसी अपाङ्ग महासंघ नेपाल मध्य तथा सुदूरपश्चिमाञ्चल क्षेत्रीय कार्यालय नेपालगञ्जले गाउँपालिकादेखि सिंहदरबारभित्रका धेरै मन्त्रालयसम्मको ढोका बारम्बार ढकढक्याए पनि कतैबाट सहयोग प्राप्त नहुँदा निर्माणाधीन बहुआयामिक अपाङ्ग पुनर्स्थापना गृह 6 वर्षसम्म पनि बन्न सकेको छैन। स्वयं अपाङ्ग रहेका राजेश छेत्रीले अनाथ, असहाय, द्वन्द्व पीडित र अपाङ्गता भएका बालबालिकाहरू तथा युवा वर्गहरूको दीर्घकालीन भविष्यलाई सेवा गर्ने उद्देश्यले यो योजना बनाएको बताए। उक्त काम सम्पन्न भए प्रदेश नम्बर 5, 6 र 7 का मात्र नभई अन्य क्षेत्रका पनि धेरै बालबालिकाहरूलाई सहयोग पुग्ने उनको विश्वास छ। अपाङ्गता भएका व्यक्तिहरूप्रतिको सामाजिक धारणा बदल्न राज्यलाई उत्तरदायी बनाउन नागरिक समाज, बुद्धिजीवी तथा प्रेसले समेत आम जनमानसमा सचेतना फैलाउँदै आआफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको सम्मान गर्नु सबैको दायित्व हो। समाजमा अपाङ्गता भएकाहरूको शिक्षा, स्वास्थ्य, रोजगार र राजनैतिक क्षेत्रमा पहुँच पुर्याउन राज्य नै सहयोगी बन्नुपर्छ। उनीहरूको संरक्षण गर्ने दायित्व राज्यको हो। राज्य नै अपाङ्गता भएका व्यक्तिको वास्तविक अभिभावक हो भन्ने प्रमाणित गर्न पनि नेपालले आगामी दिनमा धेरै पहल गर्न बाँकी नै छ। अपाङ्ग सरोकार केन्द्र नेपालका अध्यक्ष समेत रहेका छेत्रीले भवन निर्माण कार्यमा जग्गादाता र आफ्नो कुनै निजी स्वार्थ नरहेको र विशुद्ध सामाजिक सेवामा समर्पित उक्त कार्य गर्न सबैजना मिलेमा समयमा सुविधा सम्पन्न भौतिक संरचनाहरू निर्माण गर्न सक्ने बताए। उनले जिल्लाको दुर्गम क्षेत्रका रूपमा परिचित बाँकेको राप्तीपारी बघौडा क्षेत्रमा थालिएको यस कार्यलाई समयमै पूरा गर्नका लागि सक्दो सहयोग गरिदिन पहलकर्ताहरूसँग आग्रह पनि गरेका छन्। यसले पछिल्लो समय निकै नै चर्चामा रहेको बालमैत्री गाउँ समाज र राष्ट्र बनाउनका निम्ति सघाउ पुर्याउने विश्वास हामीमा छ। निर्वाचनका बेला केही दलका उम्मेद्वारहरूले यस कार्यमा सहयोग गर्ने वचन पनि दिएका थिए, तर ती वचनहरू मात्र वचनमा नै सीमित रहे। पक्कै पनि राज्यले गर्नुपर्ने व्यक्तिगत काम पवित्र संस्थाले गरिरहेकामा प्रशंसा गर्न बाध्य तुल्याउँछ। युवाहरू नै देश निर्माण र समाज परिवर्तनका लागि प्रमुख भूमिका निभाउन सक्ने कर्णधार प्रगतिशील व्यक्ति हुन्।
उनीहरूको भविष्य सुरक्षित गर्ने दायित्व राज्यको हो। तर राज्यले आफूले त्यसो गर्न नसकिरहेका बेला राष्ट्रिय मधेसी अपाङ्ग महासंघ नेपाल मध्य तथा सुदूरपश्चिमाञ्चलले गरिरहेको यस्तो पवित्र कार्यमा सबैले सहयोग गर्न आवश्यक छ। यदि तपाईहरू पनि यस पवित्र कार्यमा साथ र सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ।